Sponsored by
BSK College, committed for excellence in education.
CG Washing Machine.
Accuracy, balance, credibility, यो हो एबीसी न्यूज। म प्रतिमा, कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्यूजको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले अहिलेको मुख्य कार्यभार संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको सरकारको आवश्यक रहेको बताउनु भएको छ। भारतीय राजदूतावासको आर्थिक सहयोगमा अर्घाखाँचीमा निर्माण सम्पन्न 3 विद्यालय भवन हस्तान्तरण कार्यक्रममा बोल्दै मन्त्री रायमाझीले संविधान कार्यान्वयनका लागि दलीय एकता र राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। संविधान कार्यान्वयनका लागि संविधान जारी गर्न मिलेका प्रमुख 3 दल मिल्नुको विकल्प नरहेको मन्त्री रायमाझीको भनाइ थियो। कार्यक्रममा बोल्दै मन्त्री रायमाझीले 1 वर्षमा आधारभूत लोडसेडिङ, 2 वर्षमा पुरै लोडसेडिङ अन्त्य गर्दै 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा बोल्दै मन्त्री रायमाझीले नेपाल र भारतबीचको सम्बन्ध घनिष्ठ रहेको दावी समेत गर्नुभयो। उप प्रधानमन्त्री रायमाझीले भारतीय दूतावासको सहयोगमा अर्घाखाँचीमा निर्मित जनज्योति उच्च माध्यमिक विद्यालय सन्धि खर्क, शान्ति उच्च माध्यमिक विद्यालय बागी र अर्घार्ज स्थल माध्यमिक विद्यालयको भवनको उद्घाटन गर्नुभएको छ। सूचना प्रविधि तथा संचार मन्त्री शेरधन राईले संविधान पुनर्लेखन गर्ने अधिकार कसैलाई नभएको बताउनु भएको छ। आदिवासी जनजाति पत्रकार महासंघ फोनिस काठमाडौँले गरेको पत्रकार सम्मान कार्यक्रममा बोल्दै मन्त्री राईले संविधान पुनर्लेखन गर्ने अधिकार सबैलाई नभएको बताउनु भएको छ। मधेसी मोर्चासँग मोर्चाकै कारण वार्ता लम्बिरहेको दावी गर्दै मन्त्री राईले संविधान संशोधन गरेर असन्तुष्ट दलहरूको माग पूरा गर्न सकिने बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री राईले संसदमा प्रधानमन्त्रीलाई बोल्न नदिएर कंग्रेसले संसदको उपहास गरिरहेको समेत बताउनुभयो। लोकतान्त्रिक विधि विधान विपरीत कंग्रेसले प्रधानमन्त्रीको सम्बोधन रोकेको आरोप लगाउनुभयो। मन्त्री राईले भूकम्प पीड़ितलाई 4 किस्तामा रकम दिने प्रस्ताव कंग्रेस सरकारकै पालामा भएको दावी गर्दै अहिले एकैपटक दिनुपर्ने माग गर्नु नाजायज भएको समेत दावी गर्नुभयो। मन्त्री राईले हालै सरकारले ल्याएको अनलाइन निर्देशिका संचार क्षेत्रलाई अंकुश लगाउन नभएको स्पष्ट पार्नुभयो। फोनिस काठमाडौँ विभिन्न संचार माध्यममा कार्यरत 11 जना संचारकर्मीलाई सम्मान गरेको थियो। उप प्रधानमन्त्री कमल थापाले एनजीओ खोलेर धर्म प्रचार र परिवर्तन गराउनेहरूलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। धनकुटा पुग्नुभएका उप प्रधानमन्त्री थापाले सनातनदेखि चलिआएका धर्महरूलाई रक्षा गर्ने सरकारको प्रमुख दायित्व भएको बताउँदै धर्म परिवर्तन गराउनेहरूलाई कारबाही गर्ने बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष समेत रहनुभएको थापाले अहिले संगठित रूपमा गाउँ गाउँमा गएर पैसा दिँदै जबरजस्ती धर्म परिवर्तन गराइरहेको समेत दावी गर्नुभयो। धर्म परिवर्तन गराउने कामले देशमा धार्मिक हिंसा हुन सक्ने भन्दै उप प्रधानमन्त्री थापाले यसलाई कडाइका साथ नियन्त्रण गरिनुपर्ने धारणा राख्नुभयो। व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल टेलिभिजनको भ्रष्टाचारबारे व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल टेलिभिजनको भ्रष्टाचारबारे छानबिन गर्न उपसमिति गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने जिम्मेवारीमा बसेकाहरूमाथि नै छानबिन गर्ने निर्णय गर्दै यसका लागि उपसमिति नै गठन गरेको हो। समितिका सभापति जनार्दन शर्मा प्रभाकरले छानबिन समितिले भ्रष्टाचारमा संलग्न भनेर किटान गरेकालाई जिम्मेवारीबाट हटाउन निर्देशन दिने, भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्ने जिम्मेवारीमा बसेकाहरूमाथि छानबिन गर्न उपसमिति गठन गर्ने निर्णय भएको बताउनुभयो। नेपाल टेलिभिजन र संचार मन्त्रालयले गठन गरेका छानबिन समितिले टेलिभिजनमा करिब 9 करोड़ रुपैयाँको नक्कली बैंक ग्यारेन्टी देखाएर भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। तर भ्रष्टाचारमा संलग्न भएका भनिएकाहरूमाथि हालसम्म कुनै कारबाही भएको छैन। यसै विषयलाई लिएर समिति बैठकमा सांसदहरूबीच आरोप प्रत्यारोप चलेको थियो।
बैठकमा तत्कालीन सूचना तथा संचार मन्त्री डाक्टर मिनेन्द्र रिजालमाथि समेत कारबाहीको माग उठेको थियो। भारतीय राष्ट्रपतिले नेपालको र नेपालको राष्ट्रपतिले भारतको छिट्टै भ्रमण गर्ने नेपालका लागि भारतीय राजदूत रञ्जित रेले बताउनु भएको छ। राजदूत रेले छिमेकी मुलुकको भ्रमणका लागि निकट भविष्यमै मिति तय हुने विश्वास व्यक्त गर्नुभयो। अर्घाखाँचीमा आइतबार आयोजना गरिएको साक्षात्कारमा राजदूत रेले भ्रमणको विषयमा कूटनैतिक पहल भइरहेको र छिट्टै दुवै देशका राष्ट्रपति भ्रमणको मिति तय हुने बताउनुभयो। उहाँले भ्रमणपछि नेपाल र भारतको सम्बन्ध थप प्रगाढ हुने बताउनुभयो। तराई मधेसमा जारी आन्दोलनलाई लक्षित गर्दै राजदूत रेले नेपालको अस्थिरता र अशान्तिले भारतमा समेत असर पार्ने हुँदा त्यसप्रति भारतको चासो हुनु स्वाभाविक रहेको बताउनुभयो। मधेसको आन्दोलनलाई नेपाल सरकारले वार्ताबाटै समाधान खोज्नुपर्नेमा उहाँको जोड थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट घर क्षति भएका कोही पनि जनता सरकारले उपलब्ध गराउने अनुदान रकम पाउनबाट वञ्चित हुन नपर्ने स्पष्ट पारेको छ। सिंहदरबारमा आइतबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समिति बैठकमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले आवश्यक व्यवस्था मिलाई घर क्षति भएका सबै भूकम्प पीड़ितलाई अनुदान उपलब्ध गराउने गरी प्राधिकरणले काम गरिरहेको जानकारी दिनुभयो। विस्तृत घरधुरी सर्वेक्षणका क्रममा कहीँ कतै छुटेको भए त्यसलाई सम्बोधन गर्न प्राधिकरणले संयन्त्र तयार पारिसकेको बताउँदै उहाँले जनताबाट आएका गुनासालाई पनि सुनुवाई गर्ने दावी गर्नुभयो। भूकम्पबाट पूर्ण रूपमा क्षति भएकामा भत्काएर पुनः बनाउनु पर्ने भए 2 लाख रुपैयाँ दिने र आंशिक क्षति भएका घर मर्मत सम्भार गर्न 50,000 रुपैयाँ दिने व्यवस्थाले धेरै गुनासो सम्बोधन हुने प्रमुख कार्यकारी अधिकृत गेवालीले बताउनुभयो। बैठकले भूकम्प अति प्रभावित 14 जिल्लामा कार्यालय खोल्न प्राधिकरणलाई निर्देशन दिएको छ। यसै प्राधिकरणलाई आवश्यक पर्ने जनशक्ति उपलब्ध गराउन सामान्य प्रशासन मन्त्रालयलाई पनि निर्देशन दिएको सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो। बैठकमा समिति सदस्य नवेन्द्र राज जोशी, भीम आचार्य, रामकृष्ण यादव लगायतले पुनर्निर्माणमा राजनीतिकरण गर्न नहुने धारणा राखेका थिए। सरकारले खाद्य ऐन 2023लाई परिमार्जन गरी दण्ड सजाय र जरिवानालाई 20 गुणासम्म बढाउने तयारी गरेको छ। राजधानीमा भएको खाद्य ऐन 2023 संशोधन माथिको छलफल कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले हाल तोकिएको सजाय तथा जरिवानाको व्यवस्थामा परिमार्जन गरी 20 गुणासम्म वृद्धि गर्ने तयारी गरिएको जानकारी दिनुभयो। खाद्य ऐन 2023मा खाद्य वस्तुमा अखाद्य वस्तुको प्रयोग गरेको पाइएमा 50 रुपैयाँदेखि 25,000सम्म जरिवानाको व्यवस्था गरिएको भए तापनि अहिले बढाएर 500देखि 10,000सम्म पुर्याउने तयारी गरिएको महानिर्देशक कर्णको भनाइ थियो। यसै खाद्य वस्तुमा बढ्दो मिसावटलाई ध्यानमा राख्दै उत्पादनदेखि प्रशोधन र वितरणसम्म स्वच्छता अभियान चलाउने समेत सरकारले तयारी गरेको छ। कार्यक्रममा चालु आर्थिक वर्षमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 1500 उद्योग, 2000 भन्दा बढी होटेल र करिब 5000को हाराहारीमा खाद्य वस्तुको गुणस्तर सम्बन्धमा नमुना जाँच गरेको जानकारी दिएको थियो। छलफलका क्रममा केही व्यवसायीले भने खाद्य ऐन संशोधनको प्रस्तावना नै व्यवसायीलाई सशंकित र त्रसित पार्ने खालको भएको भन्दै सच्याउनु पर्ने माग गरेका थिए। न्याय परिषदको सदस्य पदमा प्रस्तावित रामप्रसाद सिटौलाको सुनवाईको वैधानिकता सम्बन्धमा उत्पन्न विवाद प्रमुख दलका शीर्ष नेतासँग छलफल गरी समाधान गरिने भएको छ। व्यवस्थापिका संसद संसदीय सुनवाई विशेष समितिको आइतबारको बैठकमा सिटौलाको सम्बन्धमा भएको छलफल पश्चात समिति सदस्यले आफ्ना दलका शीर्ष नेतासँग छलफल गरी टुंग्याइने सहमति भएको हो। बैठकमा भएको सहमतिपछि अब शीर्ष नेताहरूले छलफल गरी यस विषयको समाधान गर्नुपर्ने समिति सभापति कुलबहादुर गुरुङले जानकारी दिनुभयो। समिति बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 2072 असोज 14 गतेको पत्रानुसार न्याय परिषदको सदस्य पदमा प्रस्तावित सिटौलाको विद्यमान स्थितिका सम्बन्धमा छलफल भएको थियो। सभापति गुरुङले सिटौलाको सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले फिर्ता गर्नुपर्ने कारण नभएको हुनाले त्यस सम्बन्धमा छलफल गर्न बैठक बोलाइएको बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारले भूकम्प पीड़ितलाई एकमुष्ट 2 लाख रुपैयाँ दिनुपर्ने माग गर्दै प्रतिपक्षी नेपाली कंग्रेसले अवरोध गरेपछि व्यवस्थापिका संसद बैठक तेस्रो दिन पनि चल्न सकेन। बिहिबारबाट निरन्तर अवरोध भएको बैठक आइतबार 3 पटकसम्म प्रतिपक्षी कंग्रेसको अवरोध भयो। विनियोजन विधेयक माथिको छलफल गर्ने कार्यसूचीसहित प्रतिपक्षी दल कंग्रेसले मागेको जवाफ प्रधानमन्त्रीले दिने भने पनि कुरा मिल्न नसक्दा संसदले निरन्तर प्रतिपक्षी अवरोध झेल्नु परेको छ।
Hot News Express.
शुक्रबार संसद बैठकको विवाद समाधान नभएपछि सूचना टाँसेर आइतबार बिहान 1 बजेसम्मका लागि स्थगित गरिएको थियो। यो बीचमा संसद खुलाउने विषयमा औपचारिक अनौपचारिक रूपमा धेरै छलफल भए, तर ती छलफलहरू निष्कर्षमा पुग्न सकेनन्। प्रतिक्रिया देखियो आइतबारको संसदमा पनि। आइतबार बसेको बैठकको सुरुमै पुरानै नियति दोहोर्याउँदै प्रमुख प्रतिपक्षी कंग्रेसले भूकम्प पीडितका नाममा सरकारले राजनीतिकीकरण गरेको आरोप लगाउँदै संसद अवरुद्ध पार्यो। कंग्रेसको अवरोधपछि 11 बजे सुरु भएको बैठक तत्कालै 1 घण्टाका लागि स्थगित भयो र त्यसपछि फेरि खोजी गर्न थालियो समाधानको, तर समाधान निस्किएन।
मान्य सदस्यहरू, पुनः मैले अनुरोध गर्न चाहन्छु, नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्नको लागि समय माग्नु भएको छ। उहाँले बोल्ने विषयवस्तुको सन्दर्भ मैले जानकारी गराइसकेको छु। तसर्थ बसौँ मान्य सदस्यहरू, यो प्रक्रियालाई अगाडि बढाउन सहयोग गरौँ। म फेरि पुनः अनुरोध गर्न चाहन्छु मान्य सदस्यहरू।
दोस्रो पटक बसेको बैठकमा पनि कंग्रेस सांसदले अवरोध गरेपछि आधा घण्टाका लागि बैठक पुनः स्थगित भयो। भूकम्प पीडितका सम्बन्धमा प्रधानमन्त्री केपी ओलीले संसदमा जवाफ दिनुपर्ने माग गरे। अवरोधकै बीच कंग्रेस सांसदहरूले सरकारले भूकम्प पीडितका सम्बन्धमा संसदलाई स्पष्ट जवाफ दिन नसकेका कारण संसद अवरुद्ध पारिएको नेपाली कंग्रेसका सांसदले बताएका थिए।
यो सदनमा भूकम्प पीडितहरूमाथि जुन उपहास गर्ने र उनीहरूको वेदनामाथि नुन छर्ने, ठुल्ठुला सपना र हावाका महल बनाउने मात्रै काम गरेर अलबलाउन खोजिएको छ। जबसम्म यसको टुङ्गो लाग्दैन, जबसम्म 2 लाख रुपियाँ एकमुष्ट किस्ता दिने र घर बनाइसकेकाहरूले चाहिँ त्यो आधारमा चाहिँ व्यवस्थित गर्ने काम हुँदैन। हामी यो संसद चल्न नदिने टुङ्गोमा पुगेका छौँ।
एकमुष्ट रूपमा भूकम्प पीडित जनताको पुनर्निर्माणको लागि 2 लाख रुपियाँ दिने सरकारले प्रतिबद्धता यहाँ यो सदनमा जाहेर गर्दैन तबसम्म यो बैठक अगाडि बढ्न सक्दैन।
प्रतिपक्षी दलको पटक पटकको आग्रह बमोजिम प्रधानमन्त्री ओली पनि आइतबारको बैठकलाई सम्बोधन गर्ने गरी उपस्थित भएका थिए। तर कंग्रेसको अवरोधका कारण प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्न पाएनन्। कंग्रेस सभासदहरूले बैठक अवरोध गर्दै गर्दा सभामुख ओन्सरी घरती मगरले भने प्रतिपक्षी दलको आग्रहलाई ध्यानमा राखी पटक पटक प्रधानमन्त्रीले सम्बोधन गर्ने बताउँदै सांसदहरूलाई बस्न आग्रह गरेकी थिइन्।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले बोल्न दिउँ। हाम्रो विगतको मान्यता, विगतमा हामीले अभ्यास गर्दै आएको कुरा पनि यही नै होला। त्यसैले उहाँले बोलिसकेपछि पनि यहाँहरूको विमतिहरू रहन सक्छन्, यहाँहरूको प्रश्नहरू रहन सक्छन्, त्यसको पनि प्रक्रिया छ। मान्य सदस्यहरू, यहाँहरूको मत, यहाँहरूको विचारलाई काहीँ पनि हामीले मर्न दिने छैनौँ। त्यसैले यहाँहरूलाई म अहिले फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, हाउसको प्रक्रियालाई अगाडि बढाउँ, प्रधानमन्त्रीज्यूको जवाफ हामीले सुनौँ। यसपछि यहाँहरूको केही प्रश्नहरू रहेछन् भने हामी फेरि हाम्रो हाउसकै प्रक्रियामा अगाडि बढौँ। त्यसैले गर्दाखेरि बसौँ मान्य सदस्यहरू, म अनुरोध गर्न चाहन्छु, बसौँ, आसन ग्रहण गरौँ र यो प्रक्रियालाई अगाडि बढाउँ।
कंग्रेसले भूकम्प पीडितहरूलाई आवास निर्माणका लागि एकमुष्ट 2 लाख रुपैयाँ दिनुपर्ने माग गरिसकेको भन्दै उनीहरूले सो रकम उपलब्ध नगराएसम्म संसद चल्न नदिने अडान कसे। कंग्रेस सांसदले एक वर्षभित्र सरकारले किस्ताबन्दीमा 2 लाख रुपैयाँ अनुदान दिने भने पनि अहिलेसम्म नदिएकाले एकमुष्ट दिनुपर्ने तर्क अघि सारेका छन्।
सक्कली भूकम्प पीडितहरूले नाम छुटेको गुनासो गरेका छन्। मोदी के राजनीति भूकम्प पीडितकै नाममा मात्रै गर्ने हो? के भूकम्प पीडितको नाममा यसरी राजनीति गरेर नेपाली जनतामाथि न्याय हुन्छ सभामुख महोदय? त्यसैले हामी चाहिँ सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ महोदय कि यी सबै विषयमा सरकारले चाहिँ भूकम्प पीडितहरूको सक्कली नामावली समावेश हुनु पर्यो, नक्कली नामावली छन् भने यसमा छान्नु पर्यो र जुन 2 लाख हामीले बारम्बार भनिरहेका छौँ एकमुष्ट दिनु पर्यो। उहाँहरूले भन्ने गर्नुहुन्छ, जवाफ आउँछ, यो अघिल्लो सरकारले गरेको हो। अघिल्लो सरकारले एक वर्षभित्रमै 4 किस्ता गरी बाँड्ने गरी यो निर्णय भएको छ महोदय। हामीले चाहिँ एक वर्षभित्र पुर्याइसकेको थियौँ साँच्चै भन्ने हो भने, तर आज 14 महिना भइसक्यो। केवल आज बिहान मात्र राज्य व्यवस्था समितिको बैठकमा त्यहाँको चाहिँ कार्यकारी निर्देशक आउनुभएको थियो, 5000 मान्छेसँग पनि सम्झौता भएको रहेछ। 6 लाख मान्छेलाई कहिले पुर्याउने छ महोदय? त्यसैले यो चाहिँ राजनीतिकरण गरिएको चाहिँ हामीलाई आभास भएको छ। त्यसैले यो अवस्था रहेसम्म हामीले चाहिँ 2 लाखको विषयमा सरकारले चाहे 4 किस्ताको सट्टामा 3 किस्ता त गर्न सक्दो रहेछ नि।
सरकारको जवाफ मागेको एक साता बित्दा पनि बेवास्ता गरेको आरोप कंग्रेसको छ। तर सत्ता पक्षले भने कंग्रेसले लोकतान्त्रिक विधिभन्दा बाहिर गएर संसदलाई अनिर्णयको बन्दी बनाएको आरोप लगाएको छ। कंग्रेस सांसदको अवरोधका कारण प्रधानमन्त्री ओलीले संसदमा बोल्न नपाएपछि कानून मन्त्री अग्नि खरेलले सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै कंग्रेस लोकतान्त्रिक विधिभन्दा बाहिर गएको आरोप लगाए। खरेलले सरकारले भूकम्प पीडितलाई सम्बोधन गर्न आवश्यक काम गरिरहेको दावी गरे।
हाउसमा सरकारले बोल्नुपर्छ। भूकम्प प्रभावित क्षेत्रका जनताहरूले राहत सुविधा प्राप्त गर्न सकेनन्, उनीहरूलाई सरकारले राहत सुविधा दिने सरकारको योजना के छ त्यो भन्नुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलको भनाइ हो। सरकार संसदमा बोल्न तयार छ, विषयवस्तुलाई सम्बोधन गर्न तयार छ। विषयवस्तुलाई सम्बोधन गरिरहँदाखेरि सरकारसँग जे छ त्यस आधारमा सरकारले सम्बोधन गर्छ। यो देशको संसदमा प्रधानमन्त्रीले पनि पहिला बोल्न पाउनुपर्छ भन्ने, बोल्नुपर्छ भन्ने, अनि जब बोल्न प्रधानमन्त्री तयार हुनुहुन्छ त्यसबाट प्रधानमन्त्रीले त हामीले भनेको बोल्नुपर्छ, प्रधानमन्त्री आफ्नै पाराले बोल्न त कहाँ पाउनुहुन्छ र? हामीले त 2 लाख भनेका छौँ, 2 लाख पो दिनुपर्छ त भन्ने कुरो यो लोकतान्त्रिक हुन सक्दैन, प्रजातान्त्रिक हुन सक्दैन।
नेपाली कंग्रेस नेतृत्वको सरकारले भूकम्प पीडितलाई छाना बनाउन 2 लाख रुपैयाँ अनुदान दिने निर्णय गरेको थियो। गत वर्ष असार 10 गते कंग्रेस नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय रूपमै पीडितहरूको सहयोगका लागि दाता सम्मेलन गरी 4 खर्ब 40 अर्ब रुपैयाँ समेत जुटाएको थियो। यसरी जुटाएको रकम आवास निर्माणका लागि एक वर्षभित्रमा 4 किस्तामा दिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, विदेशी दाता र कंग्रेस नेतृत्वको सरकार बीच सम्झौता भएको थियो। तर न कंग्रेस सरकार आफैले अनुदान दियो न त वर्तमान सरकारले भूकम्प पीडितको समस्या समाधान गर्न गम्भीर छ। भूकम्प पीडितहरूलाई कंग्रेस र एमाले राजनीतिक हतियारको रूपमा उपयोग गर्न मात्र खोजेका छन्। भूकम्प गएको 6 महिनासम्म कंग्रेस नेतृत्वकै सरकार थियो। पीडितहरूले त्यति बेला केही पाएनन्। स्वयं कंग्रेसले 4 किस्तामा अनुदान रकम दिने निर्णयको कार्यविधि बनाएको थियो। अहिले एमाले नेतृत्वको सरकारले त्यही कार्यविधिको अडान लिएको छ। एमाले नेतृत्वको सरकारले त 10 महिनासम्म पनि पीडितको पक्षमा काम गर्न सकेको छैन। दुई ठूला दलको राजनीतिक स्वार्थको प्रभावमा भने यतिखेर भूकम्प पीडित र संसद परेका छन्। क्यामेरा पर्सन सुवास समालका साथमा ABC reporter Eman Paudyal, Kathmandu.
Hot News Express.
अब ट्वीट अफ the day. हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा प्रतिपक्षी दल नेपाली कंग्रेसले गरेको व्यवस्थापिका संसद बैठक अवरोधबारे सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। सरकारले भूकम्प पीडितलाई एकमुष्ट 2 लाख रुपैयाँ दिनुपर्ने माग गर्दै प्रतिपक्षी नेपाली कंग्रेसले अवरोध गरेपछि व्यवस्थापिका संसद बैठक आइतबार पनि स्थगित भयो। भूकम्प पीडितका नाउँमा सरकारले राजनीति गरेको आरोप लगाउँदै संसद अवरुद्ध पार्दै आएको कंग्रेसले आजको बैठक पनि अवरुद्ध पार्यो। बैठक अवरुद्धबारे सामाजिक सञ्जालमा पनि चर्चा परिचर्चा चल्यो। ट्विटर प्रयोगकर्ता अदिश अधिकारी ट्वीट गर्छन्, भूकम्प पीडितको सबैभन्दा चिन्ता कंग्रेसलाई रहेछ। सबै पैसा एकैचोटि दिनुपर्ने त्यति ठूलो माग राखेर संसद जस्तो सानो कुरो अवरोध गर्दैछ। कंग्रेसले संसद बैठक अवरोध गर्नुको कुनै तुक नरहेको भन्दै पुष्पकुमार दुलाल पोस्ट गर्छन्, पुनर्निर्माण प्राधिकरणले प्रतिपक्षी दल नेपाली कंग्रेसले भने जस्तो भूकम्प पीडितलाई एकमुष्ट 2 लाख अनुदान उपलब्ध गराउन नसकिने स्पष्ट पारेको छ। पुनर्निर्माण र काबुल घटनामा सरकारसँग जवाफ माग्ने तर सरकार जवाफ दिन संसदमा आउन साथ संसद अवरुद्ध गर्ने कंग्रेसको व्यवहारबाट दिक्क भएका अरविन्द सिंहले गरेको ट्वीट यस्तो छ। पुनर्निर्माण र काबुल घटनामा सरकारसँग जवाफ माग्ने तर सरकार प्रमुख जवाफ दिन संसदमा आउँदैछ भन्ने सुन्नासाथ संसद अवरुद्ध गरिहाल्ने नेपाली कंग्रेसको तमासा। भूकम्पको बेला जनतालाई त्रिपाल नदिने जस्ता पाता बेचेर खानेहरू कंग्रेस नेतृत्वको तत्कालीन सरकारमा निकै चर्चित थिए। अहिले तिनै व्यक्तिहरू विपक्षमा बसेर भूकम्प पीडितलाई एकमुष्ट रकम दिन सरकारले दबाब दिएको भन्दै कमलजङ शाह व्यङ्ग्य गर्छन्, भूकम्प आएको बेला जनतालाई त्रिपाल नदिने, जस्ता पाता बेचेर खानेहरू विपक्षमा बसेर भूकम्प पीडितलाई एकमुष्ट रकम दिन सरकारलाई दबाब दिँदैछन्। प्रकाश प्याकुरेल पनि कंग्रेसको रवैया अलि अपच भएको भन्दै पोस्ट गर्छन्। भूकम्प पीडित र कालोबजारीको बारेमा कंग्रेसले बोल्दा के नमिल्या के नमिल्या जस्तो लाग्छ हनुमानजी। एक वर्ष बितिसक्दा पनि भूकम्प पीडितले राहत रकम नपाउनु अनि पुनर्निर्माण कार्य पनि अगाडि नबढ्नु दुःखद कुरा भएको भन्दै टंक खनालले दुखेसो व्यक्त गरेका छन्। राज्यकोषबाट सरकार आफैले लुट्न थालेपछि भूकम्प पीडित मरुन कि बाँचुन, सरकारलाई के मतलब? भूकम्प पीडितहरू एक वर्षको समय त जेनतेन बिताइसकेका छन्, तर वर्षा सुरु भइसक्दा समेत राहत रकम नपाउनु अनि पुनर्निर्माण कार्य पनि अघि नबढ्नुले उनीहरू हतोत्साहित हुन थालेका छन्। सरकारले यसमा छिटो भन्दा छिटो ध्यान दिनु जरुरी छ। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूले लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्विटर डेमा प्रसारण गर्नेछौँ। कोपा अमेरिका फुटबल प्रतियोगितामा सोमबार बिहान 5:45 बजे अघिल्लो संस्करणका पनि फाइनलिस्ट द्वय अर्जेन्टिना र चिली जारी संस्करणमा पनि उपाधिका लागि भोलि आमने सामने हुँदैछन्। अघिल्लो संस्करणमा घरेलु मैदानको फाइदा उठाउँदै उपाधि रक्षा गरेको चिली यसपटक पनि उपाधि चुम्ने दाउमा छ। उता चर्चित खेलाडी लियोनल मेसीको कप्तानीमा रहेको अर्जेन्टिना उनकै नेतृत्वमा पहिलो अन्तर्राष्ट्रिय उपाधि उचाल्न आतुर रहेको छ।
Hot News Express.
Copa America football प्रतियोगिता तत्कालीन समयमा दक्षिण अमेरिका च्याम्पियनसिपले चिनिने गर्दथ्यो, तर पछिल्लो समय कोपा अमेरिकाको नामले चिनिने प्रतियोगिताको 45औं संस्करणको उपाधिका लागि 44औं संस्करणका फाइनलिस्ट दुवै अर्जेन्टिना र चिली उपाधिका लागि नेपाली समयअनुसार सोमबार बिहान प्रतिस्पर्धा गर्दैछन्। 16 टिमको सहभागिता रहेको प्रतियोगितामा अर्जेन्टिना समूह डीबाट समूह विजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको थियो भने चिली समूह डीबाट उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको थियो। प्रतियोगितामा अर्जेन्टिनाले फाइनल प्रवेशका लागि क्वार्टर फाइनलमा भेनेजुएलालाई 4-1 गोलले पराजित गर्दा सेमी फाइनलमा आयोजक अमेरिकालाई 4-0 गोलले स्तब्ध पार्दै उपाधि होडमा उभिएको थियो।
Olha o lançamento para Higuaín! Na frente, Gonzalo Higuaín. Ele fez 1 para a Argentina, 0 para a Venezuela. Olha o Higuaín, olha o segundo. Higuaín, é gol da Argentina.
यस्तै चिलीले फाइनल प्रवेशका लागि मेक्सिकोलाई 7-0 तथा कोलम्बियालाई 2-0ले पराजित गरेको थियो।
Chile have got half a dozen in the 18-yard zone. The shot, fisted away, then back in and into the net. And ball comes flying across here from the attempted shot to do, and Puig has drilled it. And the ball in is good as well. It's 2 for Chile.
Copa America football प्रतियोगितामा अर्जेन्टिनाले 45औं संस्करणसम्म आइपुग्दा अहिलेसम्म 14 पटक उपाधि उचालेको छ। सोमबार हुने फाइनल खेलमा अर्जेन्टिनाले डिफेन्डिङ च्याम्पियन चिलीलाई पराजित गर्दै सर्वाधिक 15 पटक उपाधि उचालेको उरुग्वेसँग उपाधि यात्रा समान बनाउने दाउमा रहेको छ। यस्तै अघिल्लो संस्करणको बदला लिने दाउमा रहेको अर्जेन्टिनाका लागि कप्तान Lionel Messi, Angel Di Maria, Sergio Aguero, Marcos Rojo, Gonzalo Higuain टिमका मुख्य हतियार हुन्। व्यावसायिक खेलमा आफ्नो क्लब बार्सिलोनालाई सर्वाधिक उपाधि जिताउन सफल स्ट्राइकर लियोनेल मेस्सीले अर्जेन्टिनाका लागि पनि अन्तर्राष्ट्रिय उपाधि दिलाउन सकेका छैनन्। त्यसैले पनि जारी संस्करणको उपाधि उठाउनका लागि कप्तान सहितको टोली गर या मरको स्थितिमा मैदानमा उत्रदैछ। समूह चरणको पहिलो खेलमा नै चिलीमाथि विजय पाएको अर्जेन्टिना उच्च मनोबलका साथ मैदान उत्रिनेछ। पछिल्लो संस्करणको फाइनलिस्ट अर्जेन्टिना र चिली जारी संस्करणको एउटै समूह डीमा रहेका थिए। समूह चरणको पछिल्लो खेलमा नै अर्जेन्टिनासँग पराजित भएको चिलीले हारको बदला लिने दाउमा छ। अघिल्लो पटक घरेलु मैदान र दर्शकको साथमा उपाधि हत्याएको चिलीले यसपालि पनि उपाधि रक्षाका लागि मैदान उत्रिँदैछ। बलियो आत्मबलका साथ मैदान उत्रिन लागेको चिलीका लागि Alexis Sanchez, Francisco Silva, Gonzalo Jara, Fabian Orellana टिमका प्रमुख हतियार हुन्। पछिल्लो संस्करणमा मात्र उपाधि जितेको चिली फेरि उपाधि जित्ने दाउमा छ। यस्तै आइतबार बिहान तेस्रो स्थानका लागि भएको खेलमा आयोजक अमेरिका कोलम्बियासँग 1-0ले स्तब्ध बन्यो। कोलम्बियाको जितमा 31औं मिनेटमा कार्लोस वाकाले निर्णायक गोल गरेका थिए। प्रतियोगिता 4 जुनबाट अमेरिकामा सञ्चालन हुँदै आएको छ।
प्रतियोगिताको अबको संस्करण ब्राजिलमा हुनेछ भने 47औं संस्करण इक्वेडरमा हुनेछ।
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला।
Sponsored by BS Niketan College, committed for excellence in education.
CG Washing Machine.